यो चाहिँ हिङ्कलर म्युजियम, एभिएसन म्युजियम हो। हिङ्कलर बर्ट भन्ने मान्छे चाहिँ 1940तिर डेथ भयो भनेपछि त्यही 1900तिर जन्मेको, अराउन्ड एक्ज्याक्ट मलाई थाहा भएन। त्यो अस्ट्रेलियन एभिएसनको लागि चाहिँ एडभान्समेन्टको लागि निकै ठुलो योगदान दिएको। अस्ट्रेलिया मात्र होइन, युरोप, अमेरिकातिर सबैतिर। यहाँ सुरुमा एउटा चाहिँ त्यहाँ एउटा रेप्लिका थियो, उसले पहिलोपटक बनाएको सायद। त्यो चाहिँ ग्लाइड मात्र हुने, उड्ने भन्दा पनि यसो तानेर अनि ग्लाइड गर्ने। अनि बिस्तारै बिस्तारै उसले चढेको चलाएको प्लेनहरू देखाएको छ। यो चाहिँ रियल रियल नै हो त्यो, यो कपी होइन, यही प्लेन नै हो उडाएकै भनेर छ। यहाँ हिङ्कलर अराइभ्स इन बुन्डाबर्ग। त्यो मान्छे चाहिँ यहीँको, यही बुन्डाबर्ग भन्ने ठाउँको। Having flown from Sydney in the Baby Arbo in 1921, 1921 लगभग फर्स्ट वर्ल्ड वार ठ्याक्क सकेपछि केही टाइममा रहेछ। The dark days of World War First, my very own little bus। त्यसको यहाँ एउटा त्यो अगाडिको पङ्खाको एउटा पार्ट रहेछ। यहाँ सबै यस्तो कुराहरू डिटेल लेखाएको छ। कस्तो राम्रो कन्जर्भ गरेर राखेर ल। ए उसको आफ्नै नोट, लेटेस्ट फ्रन्ट नोटहरू यसरी राखेर छ। यहाँ चाहिँ यहाँभित्र भर्खर हामीले भिडियो हेऱ्यौँ, प्रेजेन्टेसन थियो राम्रो 15 मिनटको। ए सिमुलेटर हो यो? Okay, let's try. पहिला म एक राउन्ड। यहाँ यस्तो छ, यता प्लेनहरू छन्, ऊ त्यहाँ माथि अर्को प्लेन रहेछ। ओहो, इन्जिन हेर्दै कस्तो छ। यहाँ त्यो प्लेनको इन्जिनहरू राखेको रहेछ। त्यो गाडी त्यो बेलाको। हजुर, सिमुलेटर ट्राई गर्नुभयो? ऊ त्यहाँ लास्टमा चाहिँ डेथ भइसकेपछिको त्यो इटलीमा त्यसको अन्त्येष्टि गरेको।
यो गाडीमा बसेर चाहिँ ऊ घुमेको रहेछ क्या अस्ट्रेलिया।
ओके, जस यो ठाउँ चाहिँ वर्थ भिजिट छ नि त।